नमस्कार, म लोकेन्द्र किराँती सिङचारे। अब सबैजना यहाँ हामी सचिवालयको मान्छेहरू छौँ, कुरा आइसकेको छ धेरै। हामीलाई अब 30 वर्षदेखिको पार्टी गर्ने हो भने 125 वटा भन्दा धेरै भइसकेछ। एउटा गाउँमा एउटा चोर आयो भने त्यो चोरलाई खेद्नको लागि पुलिस पनि आउँछ, पब्लिक पनि आउँछ। हाम्रो उद्देश्य भनेको भ्रष्टाचारीलाई मात्रै तह लगाउने हो। जसरी हुन्छ, जुनसुकै पार्टीको होस् या स्वतन्त्र व्यक्ति होस्, त्यसलाई तह लगाउनुको लागि हामी जुट्नुपर्ने। तर यहाँ त हामीले त के चाहेको थियौँ भने पूर्व अनि पश्चिम र बिचबाट सबैजना मिलेर, हिजो हामीले नाम पनि भनेका हौँ, पूर्वबाट हर्क साम्पाङ, बिचबाट बालेन शाह, त्यस्तै पश्चिमबाट गोपी हमाल, यी मान्छेहरू जुट्नुपर्छ भन्ने कुरा हो नि त। अब उहाँहरूकै आफै आफै डिस्कस भयो भने त यो त राम्रो हुँदैन। घरैमा अध्यक्ष, घरैको प्रधानमन्त्री जस्तो मात्रै भइराखेको छ अहिलेसम्म। अब हामीले गर्ने हो भने, साँच्चै साँच्चै गर्ने हो भने अलिअलि मनमुटाव त होला, एक अर्कामा अलिअलि मनमुटाव हुन्छ, तर पनि हामीले समाउने, चोर समाउने हो भने त पुलिस भएर पनि लाग्नु पर्यो, आर्मी भएर पनि लाग्नु पर्यो, सशस्त्र भएर पनि लाग्नु पर्यो।
अलिकति यता गएर बोलिदिनु, तपाईँलाई बोल्दा बोल्दा डिस्टर्ब हो कि केही कालो अँधेरो केही देखिएन, हटेर बस्नु।
अब हामीलाई चोरै समात्ने हो भने त प्रहरी, आर्मी, सशस्त्र, पब्लिक सबै लागेर समात्ने हो नि। अनि हामी आफै चोर समात्नेतिर लाग्दैनौँ, आफ्नै पार्टी खोल्ने, आफै मालिक बन्ने, यो प्रवृत्तिले गर्दाखेरि नेपाल कहिले पनि उक्सिनु पनि सक्दैन। हामी चाहिँ स्वतन्त्र रूपमा काम गरिरहेको मान्छे भएको हुनाले अब पार्टीको हो, भोलि एउटा श्रमदान गरिएला, भोलि एउटा काम गरिएला, सानो काम गरिएला, ठुलो काम गरिएला, त्यो त श्रम एउटा पार्टीको ट्याग भिरेर गइसकेपछि त हामीले त फल्ना पार्टीले यसो गरे भन्ने त भइहाल्छ। त्यो भएको हुनाले हामी अहिले विचार मात्रै राख्दै गरौँ, स्वतन्त्र तरिकाले काम गर्दै गरौँ भन्ने सल्लाह हो मेरो चाहिँ। तर यहाँ सधैँ क्या सधैँ पार्टी, मैले अस्ति एकचोटि गनेको पार्टी 125 भन्दा धेरै रहेछ। तपाईँको 125वटा पार्टीलाई कुनै पार्टीको त नाम पनि थाहा छैन, सबैलाई अध्यक्ष चाहिएको छ, सबैलाई मन्त्रालय चाहिएको छ। त्यसो नभइकन पूर्व पश्चिम र बिचबाट एउटा चाहिँ नेपाल नै देश नै हाँक्ने हिसाबले पो जाने हो त। अब हर्क साम्पाङज्यू आउनुभएको छ, उहाँको खण्डन गरे जस्तो हुन्छ, श्रम सबैले गरिएकै हुन्छ, तर समाजको लागि कसैले कम गर्ला, कसैले धेरै गर्ला, तर उहाँले पूर्वबाट मात्रै हाँकेर सम्भव हुँदैन नि त। म त प्रधानमन्त्री हुन्छु भनेर जानुभएको मान्छे हो। त्यो भएको हुनाले सबैवटा 77वटा जिल्ला 7वटा प्रदेशबाट जित्ने गरेर होइन, उहाँ हाम्रो सत्ता ल्याउनको लागि दुई तिहाई मत चाहिन्छ। त्यो दुई तिहाई मत ल्याउनको लागि हिजो ल्याए प्रचण्ड उहाँ जङ्गल 10 वर्ष पसेर ल्याएको हो, एमालेको त्यस्तै हामीले सपोर्ट गरेको हो, समर्थन गरेको हो। तर अहिले पनि हामीले कुनै पनि व्यक्तिलाई गल्ती गरेको छ भने त गल्ती गरेको हो भनेर हामी पार्टीविहीन भएर हिँडेका हौँ नि त। हिजो त कोही एमाले पक्ष, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राप्रपा, रासोपा जति पनि छन् पार्टीमा गएका मान्छेहरू, त्यो मन नपरेर हामी स्वतन्त्र व्यक्ति भएका हौँ। अनि फेरि अहिले नै पार्टीको माला भिरेर हिँड्नु थाल्यो भने त भोलि त त फल्ना पार्टीको, त फल्ना पार्टीको, यहाँ त छिमेक छिमेक पनि लडाइँ होला जस्तो भइसकेको छ। रासोपा भन्छ कोही, कोही के भन्छ, कोही श्रम संस्कृति पार्टी, कोही नयाँ नयाँ आइरहेको छ, सुन्दै समाचारै सुन्दै झ्याउ लागिसकेको छ। अब अहिले त नि तपाईँको त्यो घर रासोपा, त्यो घर चाहिँ एमाले अरे, त्यो घर काङ्ग्रेस अरे, लाँदै मर्दो भइसक्यो। अनि त्यो भएको हुनाले सबैभन्दा पार्टी र जातिभन्दा माथि उठ्ने मान्छे चाहिँ त्यो पद नदेखिन ठुलो मान्छे हो क्या। किनभने उसले त स्वतन्त्र तरिकाले जे देखेको छ त्यही भन्न सक्छ, तर पार्टीमा लागिसकेपछि त्यो अलिक गाह्रो हुने रहेछ। तर श्रम संस्कृति पार्टीमा चाहिँ हर्क साम्पाङजीले भन्नुभएको छ स्वतन्त्र तरिकाले नै गर्न सक्नुहुन्छ भन्नुभएको छ, तर त्यो हुइप जारी हुँदैन भन्नुभएको छ। तर पार्टीमा लागिसकेपछि एउटा हुइप जारी भएरै छाड्छ। जस्तै हामी श्रम नगरौँला अरे, त मेरो पार्टीको होइन भन्यो भने त्यो पनि हुइप नै हो, तर श्रम गर्दा गर्दै ठिक छ भन्नु त्यो पनि हुइप नै हो। त्यो भएको हुनाले सबै मान्छेले पार्टी खोल्यो क्या। अब हामी पनि घरै पछि खोज्नु पर्ला जस्तो भइसकेको छ अब यो तरिकाले हो भने त होइन, घरकै अध्यक्ष हुने, घरकै मन्त्री हुने, ख्याल ख्याल गर्ने। अब हाम्रो एजेन्डा भनेको व्यतिथि विसङ्गति र भ्रष्टाचारीलाई अन्त्य गर्ने हो, त्यसमा पो लाग्ने हो त। हामी पार्टी किन हत्तै खोलेर हामी ठुलो मान्छे भइहाल्ने अवस्था छैन नि त, भइहाल्नु पनि परेको छैन। हिजो हामीले महावीर पुनलाई 24 दिनसम्म इटहरीमा किताब बेच्न सघायौँ, धेरै साथीहरू हामी अभियन्ता भएर 77 लाख रुपियाँ चाहिँ इटहरीबाट उठाएर पठायौँ वीरगन्ज कृषि औजार कारखाना सबैलाई होस् भनेर। न त्यहाँ पार्टी थियो, न त्यहाँ जाति थियो, कुनै केही पनि थिएन। हिजो कुलमान घिसिङ आउनुभएको थियो, दुई दिन कार्यक्रम गरेर पठाइयो, विभिन्न स्वतन्त्र नागरिक समूहले नै बनाएको पठाइयो। त्यस्ता मान्छेहरू पुगेर अहिले हामीलाई प्रत्यक्ष रूपमै फाइदा, हाम्रै जे छोराछोरी हुन् जेनजी, छोराछोरीहरूलाई पढाइको लागि एक वर्षमा रिजल्ट निकाल्ने 3 महिनामा निस्किँदैछ। सामुदायिक विद्यालयहरूमा अब कम्प्युटर क्लासहरू हुँदैछ भने त्यस्तो प्रत्यक्षदर्शी काम, पारदर्शिता काम गर्न सक्नु पऱ्यो क्या। अनि महावीर पुन एउटा पार्टी खोल्ने, कुलमान घिसिङ एउटा पार्टी खोल्ने, हर्क साम्पाङ एउटा खोल्ने, बालेन शाह एउटा खोल्ने, अर्को त्यो पश्चिमतिर गोपाल हमालले एउटा खोल्ने। अनि यहाँ त भोलि त प्रदेश प्रदेश त एउटा देश देश जस्तो होला जस्तो छ। अझै 125, अब 126 भयो, अब 200वटा जति पार्टी हुँदाखेरि नेपाल भन्ने देश पनि नरहला जस्तो छ। यो त अचम्म भइसक्यो। पार्टी खोल्ने अध्यक्ष बन्ने, पार्टी खोल्ने अध्यक्ष बन्ने, त्यो भएको हुनाले हाम्रो देश अझै मासतिर होइन तलतिर गइराखेको अवस्था छ क्या। अब एकातिर एउटा पार्टी भनेर ग्रुपका नारा लाउँछ, प्रहरी फुर्र कुदेर जान्छ, अर्कोतिर नारा लाउँछ, फुर्र हुर्र कुदेर जान्छ, कोहीलाई कोही समात्छ। अनि यहाँ त नाटक जस्तो एउटा फिल्म जस्तो भइराखेको देश छ। त्यो भएको हुनाले हामी विचार गर्छौँ, अब भोलि खोल्ला अरे अर्को बालेन शाहले, अर्को गोपी हमालले खोल्ला अरे, अब हर्क साम्पाङले खोलेर हामीले यति सल्लाह गऱ्यौँ होइन। अब अरू अरू पार्टी, अरू अरू मान्छेहरूले पार्टी खोल्यो भने चाहिँ हामी सल्लाह नगर्ने क्या, स्वतन्त्र भएर काम गरिराख्ने, कसलाई मनपर्छ त्यसलाई भोट दिने, सिद्धिहाल्यो नि होइन। हामीलाई पनि उठ्नु मन छ भने त्यो अनुसार तरिका मिलाउने। यो हाम्रो समय यत्तिकै बर्बाद भइरहेछ। एउटाले पार्टी, यहाँ त हजारौँ पार्टी छ, हजार दिन जान्छ हाम्रो त त्यत्तिकै। पार्टी खोल्नेले खोल्दै गरोस्, अब मनन गरौँ, विचार गर्दै गरौँ। तर सबैभन्दा ठुलो कुरो चाहिँ व्यतिथि, विसङ्गति र भ्रष्टाचारीलाई निर्मूल बनाउने हो।
बस्नु न एकछिन।
पार्टी खोले पनि नखोले पनि, जे गरे पनि।
तपाईँले पनि सल्लाह दिएर जानुपर्छ नि हौ।
तर यहाँ पद, ठुल्ठुलो पदहरू लिएर म उहाँले भने जस्तो माथिबाट चाहिँ पद बजार्दै बजार्दै लिएर तल यसो मलको छरिदिने हिसाबको काम चाहिँ नगरौँ।
सल्लाह दिनुभयो अब हामी
सकेसम्म हामी श्रम गरौँ, हामी अभियन्ताबाट पर्सनलै भए पनि गरौँ क्या।
राख्दैछ।
कहीँनिर व्यतिथि भ्रष्टाचार देखिन्छ भने त्यहाँ गएर गरिहालौँ, थालिहालौँ क्या।
उहाँको राय के हुन्छ, राय
अनि श्रमदानको लागि हामी जुटाउँला, केही गरौँला। अब इटहरी उपमहानगरपालिकाबाट हामी सचिवालयबाट मिटिङ भइराखेको छ। ल अब पार्टी खोल्नेहरूलाई त अब नखोल भन्नु सकिँदैन, खोल्दै जानुहुन्छ। अब हामी हेर्दै जाउँ कसलाई भोट दिने के गर्ने भन्ने कुराहरू फेरि छलफल गर्दै गरौँला। अब अहिलेलाई चाहिँ हामी स्वतन्त्र नै रहन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन,
सबैजनालाई त्यही भने ल धन्यवाद है, सबैजनालाई धन्यवाद।